निजी स्कुलहरूलाई व्यवस्थित गर्ने कुरा ल्याउने हो भने उनीहरूको लुट रोकिन्छ। त्यो लुटको स्वर्ग, त्यो लुटबाट असुलेको पैसा, माफियाहरूबाट खाइरहेको पैसाको मुहान बन्द हुने भएपछि विद्यालय शिक्षा विधेयकलाई रोकिएको छ। त्यति मात्र होइन, अहिले कैयौँ विदेशी सम्बन्धन प्राप्त कलेजहरू पनि काठमाडौँमा 60वटा भन्दा बढी छन्। उनीहरूले कतिले युकेको नाम, कतिले अमेरिकाको नाम, कतिले कतारको नाम दिएर त्यस्ता सम्बन्धन प्राप्त विश्वविद्यालयहरूबाट सम्बन्धन प्राप्त कलेज भनेर आफूलाई चिनाउँछन्। ती कलेजहरूमा कुनै नयाँ कार्यक्रम छैन। कतिपय टियुबाट चोरेका कार्यक्रमहरू, कतिपय अन्य विश्वविद्यालयबाट चोरेका कार्यक्रमहरूलाई लगेर 4 वर्षका पढाइहरूलाई 2 वर्ष 3 वर्षमा राखेर उनीहरूले विद्यार्थीबाट भ्रम लुट गरिराखेका छन्। त्यहाँ कुनै नियम छैन। एउटा कलेज छ इस्लिङटन भन्ने यहाँ नजिकै, त्यो कलेजभित्र तपाईँ हामी गयो भने हामीलाई प्रवेश निषेध। सरकारको शिक्षा मन्त्रालयबाट कुनै कर्मचारी गयो भने इस्लिङटनभित्र छिर्न पाउँदैन, ब्रिटिस कलेजमा छिर्न पाउँदैन, हेराल्ड कलेजमा छिर्न पाउँदैन। किन पाउँदैन? उनीहरूले राज्यका नीति विपरीत काम गरिराखेका छन्। त्यहाँ कुनै कोटा सिस्टम छैन। हजारौं विद्यार्थीहरू भर्ना गरेका छन्। त्यहाँ कुनै भौतिक पूर्वाधार पनि छैन। विद्यार्थीबाट टियुमा सम्बन्धन प्राप्त कलेजमा 3 लाख 4 लाखमा कम्प्लिट हुने पढाइ उनीहरूले 15 लाख, 20 लाख, 25 लाख, 30 लाखसम्म रकम असुली गर्छन्। यस्ता ठगी धन्दाहरू कलेजको बहानामा, कलेजको नाममा, शिक्षाको नाममा, शिक्षण संस्थाको नाममा कमाई खाने भाँडो बनाउने, लुट्ने निकाय बनाउने, चोर्ने निकाय बनाउने, ठग्ने निकाय बनाउने प्रधानमन्त्री केपी ओली, शिक्षा मन्त्री रघुजी लगायतका गद्दारहरू, लगायतका नालायकहरूले आज देशको शिक्षालाई ध्वस्त बनाउने खेलमा लागिराखेका छन्। शैक्षिक निजीकरण निजी संस्थाबाट मात्र भएको छैन। हाम्रो टियु, हाम्रो विगतको टियु,